भइहाल्यो भने पनि त्यसलाई हामी कटौती गर्नेछौँ। एक घन्टा बढीको समय पछि राजसागर र साथीहरूको सङ्गतमा 3वटा गजल भनेका छौँ। आज हामीले 5 थियो, 3मा झारेका छौँ। त्यो एक घन्टालाई रोकेका हौँ हामीले, यहाँहरूको समयलाई रहनेछ। यस कार्यक्रमका संयोजक कवि प्रज्वल अधिकारीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। एनबी सिनेमाको लेखन र निर्देशन गर्नुहुन्छ। एउटा लामो फेरिस्त छ उहाँले निर्देशन गर्नुभएको कथानक चलचित्रहरू, लघु चलचित्र, नाटक। यिनी गजल लेख्छन् तर अन्जान बन्छन्। यही पाराले मन जित्छ। चुपचाप साधना रहनु र हल्लाभन्दा पर रहनु यिनको एउटा विशेषता हो। म यो विशेषता जो कसैको बाद रहँदैन, हरेक क्षेत्रमा। यतिखेर त हामी नेपाली गजलका विषयमा छौँ। रातारात चर्चाको शिखरमा यिनलाई पुग्नु पनि छैन। यिनको बारेमा बोल्नुपर्ने धेरै विषयहरू छन्, तर नबोल्ने पक्षमा आज म आफै पनि छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पोर्तुगलका महासचिव हुनुहुन्छ। नेपाली कथानक चलचित्र मैले 3वटाको त नाम लिउँ, इन्काउन्टर, धन्दागिरी र आरोहीका लेखक निर्देशक एन.बि. अन्जान नै हुनुहुन्छ। नेपालको सबैभन्दा सानो किताब हाइकु, आधा इन्चको पुस्तकको पहिलो प्रकाशन गर्ने काँध जिम्मेवारी पनि यिनकै काँधमा रह्यो। हाल त्यो किताबको 10,000 प्रति प्रकाश यहीँ हुनुहुन्छ, प्रकाशको काम गर्दै हुनुहुन्छ। दोस्रो संस्करण 10,000 प्रति छपाईको क्रममा छ। यो नेपालको सबभन्दा पहिलो भने मैले सबभन्दा सानो किताब छ हाइकुको, आधा इन्चको कत्रो हुन्छ त्यो किताब। अब नेपाली भाषामा लेखिएको रुवाईको महाकाव्यको प्रकाशनको जिम्मेवारी पनि यिनकै काँधमा रह्यो। त्यो पनि यिनले पहिलोपटक गरे। यिनी धेरै थोक पहिलोपटक पहिलोपटक गरिरहेका छन्, तर यति भनिहाले मैले चर्चामा आउने चाहँदैन। यो पनि सिलसिला कसरी जुट्यो जुट्यो ती कुराहरू बात गर्दै गरौँला। नाटक लेखन तथा निर्देशन, लघु चलचित्र लेखन, मरुभूमिको साहित्य यात्रा गजल कृति सँगसँगै 2069 यो 12 दिनमा निकालिएको पुस्तक हो। अन्जानमा बसेर यसलाई धेरै दिन उसको पोर्चुगल जानुपर्ने भएको हुनाले गरिहालौँ भनेर निकालिएको, तर यसलाई दिनरात मेहनत गरेर हामीले निकालेका कृति हौँ। 69 मौसम प्रकाशित छ। म एन.बि. अन्जानलाई मञ्चमा स्वागत गर्दछु। नेपाली पत्रकारिताको कुरा गर्दा एउटा लामो फेरिस्त बन्छ। उसो त हामीले नसुनेकै नाम भेट भएपछि बुझेपछि उहाँहरूको विषयमा बोलिसकेपछि मात्र हामीले केही कुराहरू ज्ञान लिन पाउँछौँ। केही एउटा एक बसाइ अघिल्लो हप्ताको बसाइमा केही ज्ञानहरू हामीले लिन प्रयत्न गऱ्यौँ, कोसिस गऱ्यौँ। हाम्रा अग्रज व्यक्तित्व तारा बराल सर, म तपाईँलाई यस मञ्चमा निम्तो गर्दछु। आज एनबीलाई माला लगाएर स्वागत गरिदिनु हुन। नेपाल टेलिभिजनदेखि लिएर गोरखापत्रको प्रधान सम्पादक भइसक्नुभयो। हामीले त हिजो अस्ति पो थाहा पायौँ। व्यक्तित्वहरूलाई बोल्दै बोल्नुहुन्न, हेर्नुहोस् न, यो छ फोटो हाम्रो बराल सरसँग फोटो लिउँ त साथी। बराल सर एकछिन बसिदिउँ, यो हाम्रो लागि महत्त्वपूर्ण रहन्छ यी तस्बिरहरू हो नि। उहाँ सम्पादक हुनुहुन्छ भनेर त यहाँ बसेपछि हामीले उहाँसँग बसेपछि थाहा पायौँ। म प्रज्वल है, प्रज्वल
मलाई सोधे भए हुन्थ्यो नि।
सोधिएन नि त। धन्यवाद तारा सर, यहाँलाई धेरै धेरै धन्यवाद। वाचनको क्रममा जाउँ। त्योभन्दा अगाडि म भन्दैछु, बिर्सेको छैन, गोधुली साहित्य प्रतिष्ठान यत्रो जो गरिरहेको छ। हाम्रो साथीलाई एउटा पत्र छ। म प्रकाश तपाईँलाई अगाडि बोलाउँछु, दाजु राजेन्द्र सलमलाई पनि अगाडि म बोलाउँछु। प्रकाश, गोधुली साहित्य प्रतिष्ठानको अध्यक्ष प्रकाश समीर र यो माला दाजु लगाइदिनु हुनेछ आज हाम्रो एनबीलाई।
सुन्दर फोटो आओस् ल।
सबै फेरि जान्छ उहाँले खाइरहनु।
एकचोटि सँगै क्लोज भएर फोटो लिन। कुर्सीलाई अलि पछाडि गरे हो, अलि ट्याक्क।
होइन, ठिक छ त्यो।
फोटोले बाबु त्रिपाठीले खोज्या जस्तो छ, त्यही भएर
यता यता
खोजेकै हो।
बाबुसँग
बाबुसँग बस्नु डर लाग्छ।
यो भनेको सबै सत्य बोल भने हो। कसले खिच्नेले खिच्नु पऱ्यो नि त।
अघिल्लो पटक हामी एक नेपाल
छेउमा नबसेको बेला है।
सम्झँदै गर्दा दाजु विश्वविमल श्रेष्ठ दाजुहरूसँग हामी एक दुई घन्टाको बसाइ सुनि सुनाउनेमा पनि रह्यौँ। दोस्रो हाम्रो प्रकाशले गरौँ भनिसकेपछिको एउटा क्रियाकलाप रह्यो। म अब केही बोल्दैन, मजाक केही गजलहरू तीन तीन गरेर म 7सम्म 8सम्म जान सक्छु। पहिलो चरण मैले तपाईँलाई 3वटा गजलको लागि अनुरोध गरेँ।
हस्, हार्दिक धन्यवाद मेरो आदरणीय दाई बाबु त्रिपाठी दाई। म थोरै बोल्नै पर्छ गजल वाचन गर्नुभन्दा अगाडि जुन हाम्रो निम्तो स्वीकार गरेर हजुरहरू आइदिनु भएको छ, सबैप्रति कृतज्ञ छु। म यहाँ बाबु दाईले नाम अहिले लिनुहुन्छ होला, त्यो सँगसँगै मेरो अनन्य साथी पनि भन्छु म उहाँलाई, पोर्चुगलबाट एनआरएन आइसिसी सदस्य पनि हुनुहुन्छ उहाँ, राजकुमार थापा आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा म कृतज्ञ छु, आइदिनु भयो। हामी थोरै शेरहरूलाई तिनवटा
3वटा पहिलो चरण।
मेरो पहिलो गजल। बाल्यकालको सम्झना दौडेर घर पुग्छ, बाल्यकालको सम्झना दौडेर घर पुग्छ, मेरो गाउँ अब कहिले सहर पुग्छ। बाल्यकालको सम्झना दौडेर घर पुग्छ, बाल्यकालको सम्झना दौडेर घर पुग्छ, मेरो गाउँ अब कहिले सहर पुग्छ। नहेरौँ भन्छु, नहेरौँ भन्छु रङ्गमञ्चमा तिमीलाई, नहेरौँ भन्छु रङ्गमञ्चमा तिमीलाई, घरिघरि त्यही तस्बिरमा नजर पुग्छ, मेरो गाउँ अब कहिले सहर पुग्छ। बाल्यकालको सम्झना दौडेर घर पुग्छ। यी आँखामा, यी आँखामा नआँटेको तिमी मात्र त हो, यी आँखामा नआँटेको तिमी मात्र त हौ, यी आँखामा नआँटेको तिमी मात्र त हौ, मेरो आँखाको पानी महासागर पुग्छ,
राम्रो
मेरो आँखाको पानी महासागर पुग्छ, मेरो गाउँ अब कहिले सहर पुग्छ। कोही किन यति अभागी सम्झन्छु, कोही किन यति अभागी सम्झन्छु, कोही किन यति अभागी सम्झन्छु, मलामी फर्किएपछि डाक्टर पुग्छ।
कोही किन यति अभागी सम्झन्छु, मलामी फर्केपछि डाक्टर पुग्छ, बाल्यकालको सम्झना दौडेर घर पुग्छ, मेरो गाउँ अब कहिले सहर पुग्छ। धन्यवाद। मैले पहिलो गजल सुनाएँ, त्यही दोस्रो गजल।
जाओस् बाबु।
कोही कोही मुक्ति देऊ न हौ यो हैरानबाट,
कोही मुक्ति।
कोही मुक्ति देऊ न हौ यो हैरानबाट, मुर्दा यही सोचिरहेछ चिहानबाट। कोही कोही मुक्ति देऊ न हौ यो हैरानबाट, मुर्दा यही सोचिरहेछ चिहानबाट। धेरैले पाए होलान्, धेरैले पाए होलान् त्यो अर्को कुरा हो, धेरैले पाए होलान् त्यो अर्को कुरा हो, धेरै लुटिएका छन् यहाँ भगवानबाट।
राम्रो राम्रो, क्या राम्रो राम्रो राम्रो।
फेरि फेरि मतलाबाटै सुरुबाटै कोही मुक्ति देऊ।
फेरि पनि
कोही कोही मुक्ति देऊ न हौ यो हैरानबाट, कोही कोही मुक्ति देऊ न हौ यो हैरानबाट, मुर्दा यही सोचिरहेछ चिहानबाट। धेरैले पाए होलान्, धेरैले पाए होलान् त्यो अर्को कुरा हो, धेरैले पाए होलान् त्यो अर्को कुरा हो, धेरै लुटेका छन् यहाँ भगवानबाट, मुर्दा यही सोचिरहेछ चिहानबाट। आश्रमबाट बा आमा छोरा सम्झन्छन्, आश्रमबाट बा आमा छोरा सम्झन्छन्, आश्रमबाट बा आमा छोरा सम्झन्छन्, कोही बा आमा सम्झन्छन् मुङलाङबाट।
राम्रो राम्रो छ, राम्रो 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 छ।
आभारी। आश्रमबाट बा आमा छोरा सम्झन्छन्, कोही बा आमा सम्झन्छन् मुङलाङबाट। म दोस्रो गजलको अन्तिम शेर भन्न गइरहेको छु। उता उता आडम्बर बोकेर मान्छे हिँड्यो, उता उता आडम्बर बोकेर मान्छे हिँड्यो, उता आडम्बर बोकेर मान्छे हिँड्यो, यता मान्छे बन्न कसरत छ ज्ञानबाट।
आहा हा।
उता उता आडम्बर बोकेर मान्छे हिँड्यो, उता आडम्बर बोकेर मान्छे हिँड्यो, यता मान्छे बन्न कसरत छ ज्ञानबाट। कोही मुक्ति देऊ न हौ यो हैरानबाट, मुर्दा यही सोचिरहेछ चिहानबाट। हार्दिक धन्यवाद। म तेस्रो गजल वाचन गरिरहेको छु।
चार चार शेर छ।
स्वार्थीहरूको स्वार्थ दाउहरू अझै छन्,
स्वार्थीहरूको
स्वार्थीहरूको स्वार्थ दाउहरू अझै छन्, स्वार्थीहरूको स्वार्थ दाउहरू अझै छन्, चप्पल नभएका पाउहरू अझै छन्।
राम्रो, क्या राम्रो राम्रो राम्रो। फेरि बोल मतलब राम्रो, क्या बात है, वाह क्या राम्रो।
स्वार्थीहरूको, हार्दिक धन्यवाद। स्वार्थीहरूको स्वार्थ दाउहरू अझै छन्, स्वार्थीहरूको स्वार्थ दाउहरू अझै छन्, चप्पल नभएका पाउहरू अझै छन्। आमा म छोरो पो सहरिया भएँ त, आमा आमा म छोरो पो सहरिया भएँ त, आमा आमा म छोरो पो सहरिया भएँ त, सहर नदेखेका गाउँहरू अझै छन्।
आमा। आहा
आमा म छोरो पो सहरिया भएँ त, सहर नदेखेका गाउँहरू अझै छन्। सिंहदरबार दरबारमा फर्किएछ, सिंहदरबार दरबारमा फर्किएछ, सिंहदरबार दरबारमा फर्किएछ, सिंह नाम गरेका नाउँहरू अझै छन्।
आहा, फेरि बोलौँ यो सिंहदरबार।
सिंहदरबार दरबारमा फर्किएछ, सिंहदरबार दरबारमा फर्किएछ, सिंह नाम गरेका नाउँहरू अझै छन्, चप्पल नभएका पाउहरू अझै छन्। अन्तिम शेर तेस्रो गजलको।
जाओस् त।
तिमीसँग मन होला कोहीसँग धन होला, तिमीसँग मन होला कोहीसँग धन होला, तिमीसँग मन होला कोहीसँग धन होला, गरिबसँग पीडा र घाउहरू अझै छन्।
राम्रो छ, राम्रो।
तिमीसँग मन होला, कोहीसँग धन होला। तिमीसँग मन होला, कोहीसँग धन होला, गरिबसँग पीडा र घाउहरू अझै छन्। स्वार्थीहरूको स्वार्थ ठाउँहरू अझै छन्, चप्पल नभएका पाउहरू अझै छन्। धन्यवाद।
मैले अघि अन्जानको विषयमा त्यति थोरै बोलेँ, बोल्न त बोलेँ, अन्जान कहाँबाट भन्ने चाहिँ छुट्याएछु। उहाँ पाँचथरबाट हुनुहुन्छ होइन? पाँचथर है। मेरो साथी घनेन्द्र ओझाको एउटा अडान छ, यो वर्ष गायनको वर्ष बनाउने अडान उसको छ, अडान हाम्रो पनि छ, तर ऊ जतिको हामी यो गायनलाई दौडाउन सकिरहेका छैनौँ। एउटा सानो कोसिस रह्यो। फागुनमा चाहिँ हाम्रो अझै ठुलो अडान रहन्छ गायनको वर्ष। केही दुई शेर बोल्छु, त्यो पनि अन्जानकै शेर हुनेछ। दुई मुटु जोड्ने पुल बिचमा छ, दुई मुटु जोड्ने पुल बिचमा छ, आतङ्क रोज्ने काबुल बिचमा छ, आतङ्क रोज्ने काबुल बिचमा छ। एकातिर होटेल, एकातिर भट्टी, सरी चौकी, एकातिर होटेल, एकातिर चौकी, एकातिर पढ्ने स्कुल बिचमा छ। एकातिर होटेल, एकातिर चौकी, एकातिर पढ्ने स्कुल बिचमा छ, आतङ्क रोज्ने काबुल बिचमा छ। यही मौसमबाट मलाई यो प्रिय लाग्छ यो किताब, किन दुःख गरेको किताब हो, यसै पनि प्रिय लाग्दो रहेछ। त्यही भएर लेखेको मौसम बदलियोस् भनेर केही शेर अब तीनवटा गजलका लागि अन्जान।
हार्दिक धन्यवाद दाइ। फेरि पनि यहाँ मेरो निम्तो स्वीकारेर, हामी सबैको निम्तो स्वीकारेर आउनुहुने सबैप्रति फेरि पनि कृतज्ञ छु। र म तीनवटा गजल फेरि पनि वाचन गर्ने अनुमति चाहन्छु। जिब्रोले सोध्यो दाँतलाई, जिब्रोले सोध्यो दाँतलाई पान सकियो, जिब्रोले सोध्यो दाँतलाई पान सकियो, दाँतले भन्यो अब मेरो सम्मान सकियो। जिब्रोले सोध्यो दाँतलाई पान सकियो, दाँतले भन्यो अब मेरो सम्मान सकियो। श्रीमतीको कचकच, श्रीमतीको कचकच सहन नसक्ने श्रीमान, श्रीमतीको कचकच सहन नसक्ने श्रीमान,
त्यो उहाँहरूको लागि शेर शेर सँगै हो, झन् गजल राम्रो नि,
श्रीमतीको कचकच सहन नसक्ने श्रीमान छोरासँग सोध्दै थियो आमाको पुराण सकियो।
राम्रो कुरा, राम्रो हो यो।
छोरासँग सोध्दै थियो आमाको पुराण सकियो। जिब्रोले सोध्यो दाँतलाई पान सकियो, दाँतले भन्यो अब मेरो सम्मान सकियो। सबै दुःख सकियो, सबै दुःख सकियो उसको पनि आजैबाट, सबै दुःख सकियो उसको पनि आजैबाट, चितामाथि बसेको छ अब हैरान सकियो। सबै दुःख सकियो उसको पनि आजैबाट, चितामाथि बसेको छ अब हैरान सकियो। जिब्रोले सोध्यो दाँतलाई पान सकियो, दाँतले भन्यो अब मेरो सम्मान सकियो। अन्तिम शेर, भन्न त म देशमा केही गर्छु भन्थ्यो, भन्न त म देशमा केही गर्छु भन्थ्यो, भन्न त म देशमा केही गर्छु भन्थ्यो, मरुभूमिमा परेर एक जवान सकियो। भन्न त देशमा केही गर्छु भन्थ्यो, भन्न त देशमा केही गर्छु भन्थ्यो, मरुभूमिमा परेर एक जवान सकियो।
जिब्रोले सोध्यो दाँतलाई पान सकियो, दाँतले भन्यो अब मेरो सम्मान सकियो। धन्यवाद। म अर्को गजल वाचन गर्ने अनुमति चाहन्छु।
हस् हस्।
धागोले बाँधेको बन्द खामको कुरा, धागोले बाँधेको बन्द खामको कुरा, गणतन्त्र पनि हो बदनामको कुरा।
धागोले बाँधेको,
धागोले बाँधेको बन्द खामको कुरा, धागोले बाँधेको बन्द खामको कुरा, गणतन्त्र पनि हो बदनामको कुरा। कति फुर्सदमा छन्, कति कति फुर्सदमा छन् यी मान्छेहरू, कति कति फुर्सदमा छन् यी मान्छेहरू, उठाइरहेछन् चक्का जामको कुरा।
राम्रो राम्रो धेरै राम्रो।
कति कति फुर्सदमा छन् यी मान्छेहरू, उठाइरहेछन् चक्का जामको कुरा, गणतन्त्र पनि हो बदनामको कुरा।
उठाइरहे चक्का राम्रो।
कोही कसैसँग त्यस्तो ओखती छ कि, कोही कोही कसैसँग त्यस्तो ओखती छ कि, कोही कसैसँग त्यस्तो ओखती छ कि, फेरि गर्न नपरोस् सीतारामको कुरा, फेरि फेरि गर्न नपरोस् सीतारामको कुरा, गणतन्त्र पनि हो बदनामको कुरा। अन्तिम शेर। बन्धकमा देश छ शिर झुकेको छ, बन्धकमा देश छ शिर झुकेको छ, बन्धकमा देश छ शिर झुकेको छ, म कसरी गरौँ अब आरामको कुरा, म कसरी गरौँ अब आरामको कुरा, गणतन्त्र पनि हो बदनामको कुरा, धागोले बाँधेको बन्द खामको कुरा, गणतन्त्र पनि हो बदनामको कुरा। धन्यवाद। अब म एउटा अर्को गजल सुनाउँछु। अन्जानमा माग्यौ कि जानाजान माग्यौ,
अन्जानमा
अन्जानमा माग्यौ कि जानाजान माग्यौ, अन्जानमा माग्यौ कि जानाजान माग्यौ, एक रात माग्यौ अनि सिरान माग्यौ। अन्जानमा माग्यौ कि जानाजान माग्यौ, अन्जानमा माग्यौ कि जानाजान माग्यौ, एक रात माग्यौ अनि सिरान माग्यौ। दुवै आँखा, दुवै आँखा तिमीलाई नै दान गरेको छु, दुवै आँखा तिमीलाई नै दान गरेको छु, दुवै आँखा तिमीलाई नै दान गरेको छु, तिमीले फेरि सुन्दरताको बयान माग्यौ। हार्दिक धन्यवाद। दुवै आँखा तिमीलाई नै दान गरेको छु, दुवै आँखा तिमीलाई नै दान गरेको छु, तिमीले फेरि सुन्दरताको बयान माग्यौ। अन्जानमा माग्यौ कि जानाजान माग्यौ, एक रात माग्यौ अनि सिरान माग्यौ। तिम्रो चाहना थियो, तिम्रो चाहना थियो या बहाना थियो, तिम्रो चाहना थियो या बहाना थियो, तिम्रो चाहना थियो या बहाना थियो, मसँग हुँदै नभएको बिहान माग्यौ।
राम्रो शेर, राम्रो बाबु, राम्रो शेर।
तिम्रो, हार्दिक धन्यवाद। तिम्रो चाहना थियो या बहाना थियो, मसँग हुँदै नभएको बिहान माग्यौ, एक रात माग्यौ अनि सिरान माग्यौ, अन्जानमा माग्यौ कि जानाजान माग्यौ। अन्तिम शेर। बाँच्नका लागि मैले सास फेरेको हुँ, बाँच्नका लागि मैले सास फेरेको हुँ, बाँच्नका लागि मैले सास फेरेको हुँ, त्यही सासको पनि अहिले पहिचान माग्यौ। बाँच्नका लागि मैले सास फेरेको हुँ, त्यही सासको पनि अहिले पहिचान माग्यौ। अन्जानमा माग्यौ कि जानाजान माग्यौ, एक रात माग्यौ अनि सिरान माग्यौ।
धन्यवाद बाबु। मौसम गाउनुहुन्छ, त्यही भएर मैले नबोलेको।
यता सङ्गीतमा छ। जानु अब दुईवटा मात्रै छ।
कहाँ जा, भर्खर त बसेका छौँ, भर्खर भर्खर।
त्यसपछि मियो बिना दाई हुन्न ठिकै हो, मियो बिना दाई हुन्न ठिकै हो, निमुखाको रजाई हुन्न ठिकै हो। सियो बोकेर बाघ मार्न निस्के, सियो बोकेर बाघ मार्न निस्के, सिकारीको भलाइ हुन्न ठिकै हो, सिकारीको भलाइ हुन्न ठिकै हो, मियो बिना दाई हुन्न ठिकै हो। आकाश आज आकाश जस्तै छ, आकाश आज आकाश जस्तै छ, किसानलाई दुखाइ हुन ठिकै हो, मियो बिना दाई हुन्न ठिकै हो, निमुखाको रजाई हुन्न ठिकै हो।
सबै कुराको छिनो फानो यसपालि हुन्छ। सबै कुराको छिनो फानो यसपालि हुन्छ, कि पोखिन्छ कि भरिन्छ कि खाली हुन्छ। सबै कुराको छिनो फानो यसपालि हुन्छ, कि पोखिन्छ कि भरिन्छ कि खाली हुन्छ। बाँचुन्जेल त भइरहन्छ, बाँचुन्जेल त भइरहन्छ, मरेपछि पनि हुन्छ।
बाँचुन्जेल भइरहन्छ।
बाँचुन्जेल त भइरहन्छ, मरेपछि पनि हुन्छ। यहाँ घाटको लासमा समेत दलाली हुन्छ।
राम्रो कुरा, राम्रो छ।
बाँचुन्जेल त भइरहन्छ, मरेपछि पनि हुन्छ। यहाँ घाटको लासमा समेत दलाली हुन्छ। सबै कुराको छिनोफानो यसपालि हुन्छ, कि पोखिन्छ कि भरिन्छ कि खाली हुन्छ। म त्यस्तो देशमा जन्मिएको नागरिक हुँ। म त्यस्तो देशमा जन्मिएको नागरिक हुँ। म त्यस्तो देशमा जन्मिएको नागरिक हुँ। जन्मिनु अघि नै ऋणको हालीमुहाली हुन्छ।
राम्रो कुरा हो।
के को हाली मैले
जन्मिनु अघि नै ऋणको हालीमुहाली हुन्छ।
म त्यस्तो देशमा जन्मिएको नागरिक हुँ। जन्मिनु अघि नै ऋणको हालीमुहाली हुन्छ। सबै कुराको छिनोफानो यसपालि हुन्छ, कि पोखिन्छ कि भरिन्छ कि खाली हुन्छ। अचम्मको छ शहीदहरूमाथि पनि कहिले मौन धारण हुन्छ त कहिले ताली हुन्छ। खेल पनि अचम्मको छ शहीदहरूमाथि पनि कहिले मौन धारण हुन्छ त कहिले ताली हुन्छ। सबै कुराको छिनोफानो यसपालि हुन्छ, कि पोखिन्छ कि भरिन्छ कि खाली हुन्छ। धन्यवाद। दाइ अब एउटा
एउटा झास भाव, झास झास
हस्। दाइले अघि थोरै त्यही गजलका शेरहरू भन्नुभएको थियो, म त्यही गजल भन्न गइरहेको छु, पुरा गर्छु, चार शेर गर्छु त्यसलाई।
कुरा छ नि, झास
दुई मुटु जोड्ने पुल बिचमा छ, दुई मुटु जोड्ने पुल बिचमा छ, आतङ्क रोज्ने काबुल बिचमा छ। दुई मुटु जोड्ने पुल बिचमा छ, एकातिर होटेल एकातिर चौकी, एकातिर होटेल एकातिर चौकी, एकातिर पढ्ने स्कुल बिचमा छ,
राम्रो छ, गजब।
आतङ्क रोज्ने काबुल बिचमा छ। पत्रकारले यसरी घेरेका छन्, काहीँ न काहीँ जोडिनु भएको छ है। पत्रकारले यसरी घेरेका छन्, पत्रकारले यसरी घेरेका छन्, के रहेछ त्यहाँ त्रिशूल बिचमा छ। पत्रकारले यसरी घेरेका छन्, के रहेछ त्यहाँ त्रिशूल बिचमा छ। दुई मुटु जोड्ने पुल बिचमा छ, आतङ्क रोज्ने काबुल बिचमा छ। भगवान खोज्न मन्दिर जाँदैछु, भगवान खोज्न मन्दिर जाँदैछु, भगवान खोज्न मन्दिर जाँदैछु, बत्ती पनि छ फुल बिचमा छ।
राम्रो।
बत्ती पनि छ फुल बिचमा छ, दुई मुटु जोड्ने पुल बिचमा छ, आतङ्क रोज्ने हार्दिक धन्यवाद।
आतङ्क रोज्ने काबुल बिचमा छ। धन्यवाद एलपी। आउनुहोस् आउनुहोस् आउनुहोस्, पाइन्छ हाम्रो त्यहाँ नसकेसम्म पाइन्छ हजुर, आउनुहोस्, स्वागत छ। भाषणको श्रृङ्खला यहीँ अन्त्य गरेको छु, आउनुहोस्, यहीँ छ। अब गायनको श्रृङ्खला हामी जोड्नेछौँ। एलबी यतातिर बोल्नु,
एकैछिन भर्खरै यो गजल वाचन सकिएको छ। सहजीकरणको लागि बाबु दाईले जुन साथ र सहयोग दिनुभयो उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म गजलकार एन.बि. अन्जानलाई अनुरोध गर्दछु।
दाइ यता हेरेर हाँस्नु पऱ्यो एकछिन, फोटोमा आउनु परेन। ल
एलबी यतातिर बोल्नु।
एकैछिन भर्खरै यो गजल वाचन सकिएको छ। सहजीकरणको लागि बाबु दाईले जुन साथ र सहयोग दिनुभयो उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म गजलकार एन.बि. अन्जानलाई अनुरोध गर्दछु।
दाइ यता हेरेर हाँस्नु पऱ्यो एकछिन, फोटोमा आउनु परेन। ल।
गायन सलो अहिले अब हजुर अब के गर्ने, अब अगाडि भयो त्यही भएर दुःख हुन्छ कि उठिरहनुपर्छ, बसिरहनुपर्छ। अन्जान, तपाईँले उहाँहरूलाई यो रुद्राक्ष लगाइदिनु होला। यो सँगसँगै म यहाँबाट बिदा हुनेछु। मेरो आजको काम सकिएको छ। उहाँहरूको गायन सँगसँगै चियापान हुनेछ, कार्यक्रम उसै समापन हुनेछ, यति जानकारी गराएँ। धन्यवाद, नमस्कार।
अहिले यता फर्केर लानु पाएर हुन्छ नि। थोरै यतातिर प्रोफाइल बनाउनु पायो अलि राम्रो हुन्थ्यो।
म यहाँबाट उभिँदा पनि सर जति हुन्छ।
बसौँ।